तपाईँले दृश्य देखिसक्नु भएको छ कस्तो छ भन्ने कुरा। दर्शकवृन्द, अहिले हामी तपाईँलाई बिर्तामोडबाट यो दृश्य सम्प्रेषण गरिरहेका छौँ। तपाईँले बिर्तामोडबाट देखिरहनु भएको छ यो दृश्य। यो तपाईँले हेर्न सक्नुहुन्छ यहाँको अवस्था र यहाँ चाहिँ भिड एकदम उत्तेजित भएको छ। यहाँको अवस्था तपाईँले देखिरहनु भएको छ। अहिले हवाई फायर गरिएको छ, धेरै नै पटक हवाई फायर गरिएको छ र अहिले प्रहरी प्रशासन बाहिर निस्किन सकेको छैन। उहाँहरू चाहिँ भित्रबाट लुकेर, कोठामा लुकेर हवाई फायर गरिरहनु भएको छ। तपाईँलाई हामी यहाँको बिर्तामोडको प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ, यहाँको अहिलेको अवस्था देखाइरहेका छौँ र तपाईँ अहिले बिर्तामोडको अवस्था देखिरहनु भएको छ। अहिले बिर्तामोडको ट्राफिक प्रहरी कार्यालयमा ढुङ्गामुढा गरिँदैछ। यहाँ प्रदर्शनकारीहरूले चाहिँ तपाईँको यहाँ ढुङ्गामुढा गरिरहनु भएको छ। अलिकति यता जाउँ होला भाइ।
देश छोड, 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 देश छोड। पाइँदैन, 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 पाइँदैन। देश छोड, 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 देश छोड। पाइँदैन, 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 देश छोड, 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 देश छोड।
अहिले चाहिँ यहाँ मुक्ति चोकमा रहेको ट्राफिक प्रहरी कार्यालय जलाइसकिएको छ र तपाईँले यो दृश्य देखिरहनु भएको छ बिर्तामोडबाट। र अहिले यहाँ चाहिँ एकदम एग्रेसिभ भएको छ भिड, एकदमै आक्रामक भएको छ भिड। तसर्थ हामी तपाईँलाई यहाँको दृश्य देखाइरहेका छौँ। तपाईँलाई यहाँको दृश्य हामी देखाइरहेका छौँ। तपाईँले दृश्यमा देखिरहनु भएको छ यो अहिले तत्काल यो बिर्तामोडको अवस्था हो, यो बिर्तामोड मुक्ति चोकको अवस्था। र तपाईँले यहाँ देखिरहनु भएको छ यहाँ
विद्यार्थी मार्ने प्रशासन अपराधी हो, विद्यार्थी मार्ने प्रशासन अपराधी हो, अपराधी हो, अपराधी हो, अपराधी हो।
तपाईँले यो दृश्य देखिरहनु भएको छ। यहाँ तपाईँको तोडफोड भइरहेको छ र आज चाहिँ यहाँ अहिले तत्कालको अवस्था हेर्नुहोला बिर्तामोडको। यो तत्कालको अवस्था हो। बिर्तामोडमा यस्तो अवस्था रहेको छ। तपाईँलाई हामी यहाँको दृश्य देखाइरहेका छौँ। यहाँ कस्तो अवस्था छ भन्ने कुरा तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ र तपाईँलाई हामी बिर्तामोडबाट प्रत्यक्ष प्रसारण गराइरहेका छौँ। म तपाईँलाई हामी बिर्तामोडबाट यो झापाको मुक्ति चोकबाट प्रत्यक्ष प्रसारण गराइरहेका छौँ। तपाईँले यहाँ देखिरहनु भएको छ दृश्यमा। आज चाहिँ यहाँको अवस्था एकदमै आक्रामक रहेको छ। यो तपाईँले दृश्य देखिसक्नु भएको छ कस्तो छ भन्ने कुरा। दर्शकवृन्द, अहिले हामी तपाईँलाई बिर्तामोडबाट यो दृश्य सम्प्रेषण गरिरहेका छौँ। तपाईँले बिर्तामोडबाट देखिरहनु भएको छ यो दृश्य। यो तपाईँले हेर्न सक्नुहुन्छ यहाँको अवस्था र यहाँ चाहिँ भिड एकदम उत्तेजित भएको छ। यहाँ तोडफोडको अवस्थामा भिडहरू आइपुगेको छ। केही समय अगाडि यहाँको तपाईँको ट्राफिक प्रहरी कार्यालय पनि भत्काइएको थियो, जलाइएको थियो र अहिले यहाँ आगजनी भइरहेको छ बाहिर। यो तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यो अहिले बिर्तामोडको अवस्था, ताजा अवस्था तपाईँलाई हामी देखाइरहेका छौँ। यो ताजा अवस्था बिर्तामोडको। यहाँ आज कुनै उमेर समूहका व्यक्ति हुनुहुन्न, सबै उमेर समूहका व्यक्तिहरू चाहिँ आज उपस्थित हुनुभएको छ। यो आजको आन्दोलनमा सबै उमेर समूहको व्यक्तिहरू उपस्थित भएर चाहिँ यहाँ ऐक्यबद्धता जनाइरहनु भएको छ र तपाईँले यो दृश्य देखिरहनु भएको छ बिर्तामोडबाट।
ठुलो त पुरा करेन्ट आउँदो रहेछ नि त।
यो दृश्य तपाईँलाई बिर्तामोडबाट देखायौँ हामीले। तपाईँले एकदम यो दृश्य देखिरहनु भएको छ बिर्तामोडमा र यो बिर्तामोडको अवस्था, अहिले तत्कालको अवस्था यो तपाईँले देखिसक्नु भएको छ। र यो चाहिँ तपाईँलाई योभन्दा पछाडिको दृश्य पनि हामी देखाउन चाहन्छौँ।
यहाँको अवस्था के छ, यहाँको माहौल कस्तो छ भन्ने कुरा तपाईँलाई यो अवस्था देखाउँ भनेर आज हामी बिर्तामोडमा उपस्थित भएका छौँ। र यहाँ बाक्लो उपस्थित रहेको छ जनसमुदायहरूको, धेरैजना चाहिँ यहाँ उपस्थित हुनुभएको छ। तपाईँले दृश्य देख्न सक्नुहुनेछ। यो बिर्तामोडको अहिलेको ताजा अवस्था हो र आज चाहिँ प्रहरीको यहाँ हस्तक्षेप छैन, तपाईँले देखिरहनु भएको छ दृश्यमा। र यहाँ प्रहरीको हस्तक्षेप नभएको पनि तपाईँले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँको यो प्रदर्शनकारीहरूको मात्रै आज यहाँ भिड रहेको छ। प्रदर्शनकारीहरू त तपाईँले देखिरहनु भएको छ। यो बिर्तामोड चोकको अहिलेको तत्कालको अवस्था हो। अहिले तुरन्तको अवस्था यस्तो रहेको छ बिर्तामोडमा। र तपाईँले यो दृश्य बिर्तामोड चोकबाट देखिरहनु भएको छ, बिर्तामोड मुक्ति चोकबाट देखिरहनु भएको छ। यहाँ ल यो अवस्था अहिलेको बिर्तामोडको अवस्था यस्तो छ। यो तपाईँले देखिरहनु भएको छ यहाँको अवस्था। र यहाँ एकदमै माहौल तातेको छ, अवस्था अत्यन्तै डरलाग्दो रहेको छ। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन, तपाईँले चाहिँ यो भिडियोलाई सक्दो सेयर गरेर धेरैजना माझ पुर्याइदिनु होला। अहिले हामी बिर्तामोडमा छौँ र बिर्तामोडबाट तपाईँलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यो बिर्तामोडको अवस्था, अहिले तत्कालको अवस्था। यो अश्रु ग्यास अहिले प्रहार भइसकेको छ, तपाईँले देख्नुहुनेछ यो अश्रु ग्यास प्रहार भइरहेको छ। र तपाईँको अहिले यो युवाहरूको समूह चाहिँ तपाईँको इलाकातिर गइरहेको छ, इलाका प्रहरी कार्यालयतिर। तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। तपाईँ अहिले देखिरहनु भएको छ, अहिले टियर ग्यास प्रहार भएको छ र टियर ग्यास चाहिँ तपाईँको हेर्ने भन्ने कुरा भइरहेको छ। अहिले तपाईँलाई हामी यहाँको दृश्य देखाइरहेका छौँ, बिर्तामोडको ताजा अवस्था। तपाईँ ताजा अवस्था देखिरहनु भएको छ बिर्तामोडको, र हामी तपाईँहरूलाई यहाँको ताजा अवस्था देखाइरहेका छौँ। तपाईँहरूलाई हामी यो चाहिँ लाइभ पनि देखाउने कोसिस गर्नेछौँ।
विशेष गरी चाहिँ अहिले चाहिँ
हजुर, मेरो झिक्नु त ब्यागमा छ पछाडि, यो साइडमा, यता यहाँ छ होला, त्यसमा होला, हेर्नु त, यहाँ माथिबाट छ चेन, त्यहाँ होइन हौ, यहाँ पछाडिकोमा हो, त्यो साइडको गोजी हो, यो यस्तो गोजीमा क्या, यस्तोमा, यहाँ कुनमा छ हेर्नु त, यतापट्टि, हुँदैछ, यतापट्टि, चेन लगाइदिनु त दाइ। हामी चाहिँ तपाईँहरूलाई यो अहिले बिर्तामोडको ताजा अवस्था देखाइरहेका छौँ र तपाईँलाई हामी प्रत्यक्ष प्रसारण पनि देखाउने छौँ। तपाईँले दृश्यमा देखिरहनु भएको यो बिर्तामोडको अहिले इलाका ट्राफिक प्रहरी कार्यालयको छेउको दृश्य हो र यहाँको दृश्य तपाईँले देखिरहनु भएको छ। हामी तपाईँलाई प्रत्यक्ष प्रसारणमा देखाइरहेका छौँ र बिर्तामोडको अहिलेको अवस्था तपाईँलाई हामी देखाइरहेका छौँ। तपाईँले दृश्य देखिरहनु भएको छ बिर्तामोडको कस्तो अवस्था छ भन्ने कुरा। दर्शकवृन्द, अहिले चाहिँ म बिर्तामोड यो इलाका प्रहरी कार्यालयभन्दा केही मासतिरपट्टि छु र तपाईँलाई यो दृश्य मैले देखाइरहेको छु। तपाईँले यो दृश्यमा देखिरहनु भएको छ, यो प्रदर्शनकारीहरूको अत्यन्तै बाक्लो उपस्थिति रहेको छ यो ठाउँमा। र तपाईँलाई मैले यो दृश्य चाहिँ झापाको बिर्तामोड नगरपालिका बिर्तामोड चोकबाट देखाइरहेको छु र यो इलाका प्रहरी कार्यालयको माथिल्लोपट्टि यो हाइवे हो र तपाईँलाई मैले यो ठाउँमा आज देखाइरहेको छु। भिडहरू अथवा प्रदर्शनकारीहरू चाहिँ यसरी तयारी अवस्थामा रहनु भएको छ। त्यो पर तपाईँले बिर्तामोडमा देखिसक्नु भएको छ। त्यो पर तपाईँको बत्ती के अरे धुवाँ बालिएको छ, आगो बालिएको छ र तपाईँलाई म यो दृश्य आज बिर्तामोड नगरपालिकाबाट देखाइरहेको छु। आज देशैभरिको अवस्था यस्तै छ भन्ने कुरा सुन्नमा आएको छ होइन। त्यो हुँदाखेरि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ यो लाइभलाई चाहिँ कृपया सेयर गरिदिनु होला, यो भिडियोलाई सेयर गरिदिनु होला र सबैजना माझ पुर्याइदिनु होला। आजको यो अवस्था, अहिले तत्कालको यो अवस्था, आज सेना प्रहरी बाटोमा निस्किएको छैन। सेना प्रहरी आज कोही पनि बाटोमा छैन। यो तपाईँलाई मैले दृश्य देखाएँ। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यो दृश्य मैले तपाईँलाई देखाएँ। कहाँबाट हुनुहुन्छ तपाईँहरू? यो चाहिँ एकदम अहिले भिड चाहिँ तितर-बितर भएको छ। के कारणले तितर-बितर भएको छ भन्ने कुरा चाहिँ बुझ्न सकिएन।
यो तपाईँले देखिरहनु भएको छ अहिलेको अवस्था बिर्तामोडको यस्तो छ र यो भिड अहिले एकदमै तितर बितर भएको छ, भिड अहिले भागेको छ र फेरि अहिले चाहिँ एकीकृत भइरहेको छ भिड। तपाईँलाई यो दृश्यमा देखाउन चाहेँ मैले। तपाईँ दृश्यमा यो भिडियो दृश्यमा देखिरहनु भएको छ यहाँको अहिले तत्कालको बिर्तामोडको अवस्था र तपाईँलाई मैले यो देखाउने अझ जमर्को गरेँ। यो तपाईँलाई यो दृश्यमा देखाएँ मैले, तपाईँले दृश्यमा देखिरहनु भएको छ। यो अहिलेको बिर्तामोडको तत्कालको अवस्था हो, भर्खरैको अवस्था। तपाईँले यो अवस्था बिर्तामोडमा देखिरहनु भएको छ। दाइ, कस्तो छ अहिलेको अवस्था?
विशेष गरी अहिले हामीले रिपोर्टिङ गरिराख्दाखेरि चाहिँ तपाईँहरूलाई जानकारी गराउँ, यतिखेर मुक्ति चोकको एरियामा चाहिँ जुन ट्राफिक भिड थियो, ट्राफिक कार्यालय थियो, उहाँहरूलाई चाहिँ एकदमै तहस नहस बनाएर चाहिँ जेनजी समूह मात्रै नभएर आज चाहिँ विशेष गरी चाहिँ सबै पुस्ताहरू यहाँ जम्मा भइरहेको अवस्था देख्न सकिन्छ।
हजुर,
खास गरी हामी रिपोर्टिङ गरिरहँदाखेरि पनि बिर्तामोडको मुक्ति चोकलाई मात्रै नभएर यतिखेर चाहिँ त्यहाँको एरियालाई चाहिँ कभर गरिसकेर खास बिर्तामोड इलाका प्रहरी कार्यालयमा चाहिँ गरिएको छ।
फेरि फायरिङ सुरु भएको छ होइन?
हवाई
हजुर, दुईजना लागिसक्यो त्यो अहिले भर्खरै?
लागिसक्यो, गोली लगिसक्यो अहिले भर्खरै।
ओहो,
फायरिङ लगायत गोली पनि हानिसक्यो, दुईजनालाई गोली लागिसक्यो
एउटा त बाँच्दैन भन्दैछ,
त्यो कस्तोमा लागिसकेछ?
भन्नुभएको छ यहाँ
खोइ कहाँ लाग्यो लाग्नु त, एउटा चाहिँ म मर्छ नै भन्दैछ।
त्यसो भयो है।
दुईजनालाई।
यो चाहिँ तपाईँले सुनिरहनु भएको छ, फायरिङ भइरहेको छ, गोली हानिएको छ र यो चाहिँ एकदम गोली हान्ने काम भइरहेको छ। तपाईँले सुनि पनि रहनु भएको होला। सर अलि नजिक गएर लिनु न। यो चाहिँ अहिलेको अवस्था एकदमै डरलाग्दो अवस्था छ। तपाईँलाई हामी सकेसम्म चाहिँ नजिकबाट देखाउने कोसिस पनि गरिरहेका छौँ, तर पनि अहिले सम्भावना अलिक कम रहेको छ, किनकि यो देशमा चाहिँ तपाईँको सामाजिक सञ्जाल प्रयोगकर्ता अथवा पत्रकार अथवा कन्टेन्ट क्रिएटरलाई पनि गोली हानिँदैन भन्न सकिन्न। तसर्थ चाहिँ हामी तपाईँलाई यहीँबाट यो दृश्य कैद गरेर देखाइरहेका छौँ। आन्दोलन एकदमै एग्रेसिभ भइरहेको छ र तपाईँले युवाहरूलाई देखिरहनु भएको छ अवस्था अहिलेको कस्तो छ भन्ने कुरा। बन्दुक पड्किरहेको अवस्था छ, प्रहरी प्रशासन बाहिर निस्किएको छैन, सेना बाहिर निस्किएको छैन, अश्रु ग्यास फालिएको छ। तपाईँले हेर्नुहोला अहिले तुरुन्तै यहाँ चाहिँ अश्रु ग्यास फालिएको छ। अहिले अवस्था यो भिडलाई तितर बितर पार्ने काम भइरहेको छ। यो अश्रु ग्यासलाई तपाईँले हेर्नुहोला, यो अश्रु ग्यास फालिएको छ। बिर्तामोडको अवस्था अहिले अत्यन्तै नाजुक रहेको छ र यहाँ चाहिँ धेरैजनाहरू हामी तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ र बिर्तामोडको अहिले तत्कालको दृश्य हामी तपाईँलाई समावेश गर्ने कोसिस पनि गर्नेछौँ। हामी यहाँ सोध्नेछौँ। तपाईँले अहिलेको अवस्था के बुझ्नु भएको छ बिर्तामोडको?
यो अवस्था त यस्तै हो, जनताको आक्रोश हो भनौँ न, यो नेताहरूप्रतिको आक्रोश हो।
अहिले कसैलाई गोली लाग्यो भन्ने खबर सुनिएको छ,
यहाँ एकजनालाई गोली लाग्यो भन्ने कुरा चाहिँ आयो, तर यथार्थ हामीले पनि बुझेनौँ। गोली चाहिँ हवाई फायरिङ भइरहेको, अलिक अस्तव्यस्त नै भएको हो।
अलि अपुष्ट भएको छ, अलि अपुष्ट भएको छ है। हस्, धन्यवाद। कहाँदेखि आउनुभयो तपाईँ?
म यहीँ बिर्तामोडबाटै हो सर।
बिर्तामोडबाटै हो। तपाईँलाई मैले देखाएँ, युवाहरू चाहिँ एकदम भागिरहनु भएको छ। अवस्था चाहिँ अश्रु ग्यास यहीँ फ्याँकिएको छ, अश्रु ग्यास हानिएको छ। अहिलेको यो अवस्था तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भिडलाई नियन्त्रण गर्नुको लागि अश्रु ग्यास प्रहार भएको अवस्था छ र यहाँ नाराबाजी भइरहेको छ। तपाईँले देख्नुहुनेछ, यो नाराबाजी पनि सुन्न सक्नुहुनेछ। म तपाईँलाई यहाँ यतापट्टि म तपाईँलाई देखाउनेछु। एकदमै विद्रोह भइरहेको छ, विरोध भइरहेको छ र यो अवस्था चाहिँ
पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी खबरदार, खबरदार, खबरदार। भ्रष्टाचारी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी खबरदार, खबरदार, खबरदार। भ्रष्टाचारी खबरदार, खबरदार, खबरदार। हत्यारा पुलिस चाहिँदैन, चाहिँदैन, चाहिँदैन। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। हत्यारा पुलिस चाहिँदैन, चाहिँदैन, चाहिँदैन। अति भयो, अति भयो, अति भयो, अति भयो। बात टुटिसक्यो, बात टुटिसक्यो।
अहिलेको सुन्नुहोस् न, अहिलेको बिर्तामोडको अवस्था के छ?
विद्यार्थीको अब अहिलेको देशव्यापी रूपमा है यस्तो बिजोग छ होइन,
हजुर, अहिले गोली चलेको छ भन्ने कुरा सुन्नमा आयो होइन?
आमाको काख रित्याउने काम भइरहेछ, निरङ्कुशतापट्टि गइरहेछ क्या हाम्रो सरकार।
आज पनि बिर्तामोडमा सुन्नुहोस् न, आज पनि बिर्तामोडमा गोली चल्यो भन्ने कुराहरू सुन्नमा आयो।
गोली धेरै चलिसक्यो सर, होइन, लागिसक्यो।
कोही हताहत हुनुभएको छैन?
गोली लागेर हाम्रो बिचरा सानो उमेरको भाइहरूलाई अहिले अस्पताल पुर्याइसक्यौँ हामीले है।
हजुर,
यसरी त एकदमै गाह्रो ज्यादती भइसक्यो सर।
उहाँलाई कस्तो ठाउँमा गोली लागेको छ?
उहाँको त्यो चाहिँ घटना हामीले राम्ररी हेरेनौँ, किनभने त्यो एकदमै गोली लागिसक्दा पनि त्यहाँनिर हामीलाई त्यहाँनिर छोडिएन।
हजुर
त्यहाँनिर गोली लाग्दा पनि हामीले रेस्क्यु गर्न पाएनौँ। हाम्रो भाइहरूलाई हतार हतार अटो यहाँ जे भयो त्यही है त्यसमा हालेर लग्यौँ।
हजुर हजुर
त्यस्तो अवस्था छ। हामीले यहाँ केही यो भौतिक कुराहरू केही पनि हामीले नष्ट गरेका छैन।
हजुर
हाम्रो नारा भ्रष्टाचार विरुद्ध हो र यो जुन हाम्रो अस्थायी सरकार छ त्यो विरुद्ध हो।
हजुर,
यो एकदमै असन्तुष्ट नागरिक, असन्तुष्ट युवाहरूको चाहिँ आजको स्वर हो।
हस्, thank you. हजुर,
यसमा राजनीतिकरण केही छैन।
हस्, thank you है, हस्, thank you.
हस्।
ल, अहिले तपाईँले देखिरहनु भएको छ भिड फेरि अगाडि बढिरहेको छ। एम्बुलेन्सलाई बाटो छोडिएको छ, एम्बुलेन्सलाई कुनै पनि प्रकारको बाधा अवरोध छैन र तपाईँलाई हामी यहाँबाट दृश्य देखाइरहेका छौँ। यो चाहिँ तपाईँको यो अब अलिकति भिड चाहिँ फेरि प्रदर्शनकारीहरूको समूह अगाडि बढिरहेको छ, कोही परबाट चाहिँ हेरिरहनु भएको छ। र अहिले यो बिर्तामोडको अवस्था तपाईँलाई देखाउन चाहेँ, यो बिर्तामोडको अवस्था हो र फेरि भिड अहिले इलाका प्रहरी कार्यालयतिर लागिरहेको छ। हामी छेउमा छौँ र तपाईँलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ। यो केही अगाडिपट्टि अहिले भिड अगाडि गएको छ र यो हामी तपाईँहरूलाई यहाँको अवस्था चाहिँ अब देखाइरहेका छौँ। कस्तो छ अवस्था, के छ भन्ने कुराहरू तपाईँले देखिरहनु भएको छ। युवाहरूको आक्रोश, युवाहरूको जमात चाहिँ आइरहेको छ र यो परदेखि सम्पूर्ण युवाहरू चाहिँ आज गइरहनु भएको छ। यो अवस्था चाहिँ एकदमै यहाँको डरलाग्दो अवस्था रहेको छ। बिर्तामोडको आजको हालको अवस्था यसरी बन्दको बावजुद पनि यो तपाईँको अब हेरौँ यो भिड कहाँ जान्छ। हामी तपाईँहरूलाई देखाउने प्रयत्न गर्नेछौँ, हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ।
तनाव
र तपाईँ देखिरहनु भएको छ बिर्तामोडबाट सन्दीप सुनार सर,
एकदम निकै सिर्जना भइरहेको छ। यतिखेर बिर्तामोड नगरपालिका वार्ड नम्बर
टाढा रहे पनि साथ र समर्थन यहीँबाट छ मेरो। हस्, धन्यवाद हजुर, धन्यवाद।
सबै एरिया
कहाँ हुनुहुन्छ तपाईँहरू होइन?
गोली लागेको
तपाईँको चाहिँ अब के छ भने आज म तपाईँहरूलाई कमेन्टको रिप्लाई दिन सक्दिनँ, किनकि म एकदमै तपाईँलाई यो प्रत्यक्ष प्रसारण गराइरहेको छु। आज तपाईँलाई यहाँको माहौल देखाइरहेको छु र हामी तपाईँको यो माहौल तपाईँलाई देखाउनको लागि तत्पर रहेका छौँ। हामी आज यो बिर्तामोड नगरपालिका तपाईँको यो पर तपाईँले देखिरहनु भएको छ, सुरक्षाकर्मीहरू पनि आफ्नो पोजिसनमा बसिसक्नु भएको छ। साथै यहाँ आन्दोलनकारीहरू, प्रदर्शनकारीहरू पनि यहीँ हुनुहुन्छ। म
सकिरहेको अवस्था छैन।
तपाईँले यता देखिरहनु भएको छ माइकिङ भइरहेको छ र तपाईँलाई मैले देखाउन चाहेँ यहाँ प्रदर्शन
प्रहरीतिर नजानुहोस्, आन्दोलन गर्न नजानुहोस्, त्यता भन्दैछौँ हामीले, त्यता नजानुहोस् प्लिज।
अहिले
पुलिसले आत्मसमर्पण गरेको अवस्थामा त्यतातिर नगइदिनुहोस्, हार्दिक अनुरोध छ, तपाईँहरू फर्किदिनुहोस्।
हामी तपाईँलाई यहाँको दृश्य देखाउनेछौँ, नजिकबाटै देखाइरहेका छौँ।
त्यो बुझ्ने मान्छे अगाडि हुनुपर्छ नि त।
तपाईँको यहाँको अवस्था, अहिलेको तत्कालको अवस्था, नेपाल प्रहरीहरूले आत्मसमर्पण गरिसके पछाडि अहिले चाहिँ तपाईँको यो अहिलेको अवस्था तपाईँलाई देखाउन चाह्यौँ हामीले। हामी यहीँ छौँ र तपाईँलाई प्रत्यक्ष प्रसारणबाट देखाइरहेका छौँ। नेपाल प्रहरीले तपाईँको उयो गरिसकेको छ, आत्मसमर्पण गरिसकेको छ भन्ने कुरा भएपछि अहिले आन्दोलनकारीहरूलाई चाहिँ तपाईँको प्रदर्शनकारीहरूलाई एउटा घेराभित्र राखिएको छ र उहाँहरूलाई चाहिँ तपाईँको घेरा नतोड्न आग्रह गरिएको छ। साथै प्रदर्शनकारीहरूले पनि प्रदर्शनकारीलाई संयम रहन आग्रह गर्नुभएको छ। माइकिङ भइरहेको छ यहाँ। हामी तपाईँलाई यो दृश्य चाहिँ देखाइरहेका छौँ। बिर्तामोड नगरपालिकाबाट यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ र अहिले चाहिँ यो बिर्तामोडको अवस्था, ताजा अवस्था तपाईँले देखिरहनु भएको छ। सुरक्षाकर्मीहरू डिफेन्समा बस्नुभएको छ, साथै प्रदर्शनकारीहरूलाई संयम रहन आग्रह गरिँदैछ। र तपाईँलाई यो दृश्य मैले बिर्तामोडबाट देखाएँ। यो अहिलेको तत्कालको अवस्था हो, ताजा अवस्था हो र यहाँ चाहिँ तपाईँको यो सबै प्रदर्शनकारीहरू यहीँ हुनुहुन्छ। हामी तपाईँलाई नजिकैबाट देखाइरहेका छौँ, दृश्य तपाईँले देखिरहनु भएको छ र हामी तपाईँलाई सकेसम्म चाहिँ सम्पूर्ण दृश्यहरू देखाउने आज प्रयत्न गरिरहेका छौँ। तपाईँले दृश्यमा देखिरहनु भएको छ, हामी तपाईँहरूसँग प्रत्यक्ष प्रसारणमा छौँ। यो यहाँ चाहिँ तपाईँको प्रहरीलाई आग्रह गर्ने कुरा भइरहेको छ र यहाँ चाहिँ तपाईँको आग्रह गरिरहनु भएको छ प्रदर्शनकारीहरूले र हामी तपाईँहरूलाई यो चाहिँ प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ।